दुर्गा प्रसाईंको चेतावनी, राजसंस्था स्थापना नभएसम्म निर्वाचन नहुने।
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
मेडिकल व्यवसायी र अभियानकर्ता दुर्गा प्रसाईले मुलुकमा राजसंस्था पुनः स्थापना नभएसम्म निर्वाचन हुन नदिने चेतावनी दिएका छन्। फागुन 1 गतेदेखि देशव्यापी आन्दोलन सुरु गर्ने घोषणा गर्दै उनले वर्तमान व्यवस्थाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। चितवनको भरतपुरमा आयोजित कार्यक्रममा प्रसाईले भने, राजसंस्था पुनर्स्थापना नभएसम्म निर्वाचन हुन दिँदैनौँ। हाम्रो अभियान देश, धर्म, संस्कृति र नागरिक बचाउनेमा केन्द्रित छ। कार्यक्रममा तनाव। प्रसाईको र्याली र सभा आयोजकले तोकिएको स्थानभन्दा फरक क्षेत्रमा कार्यक्रम गर्न खोज्दा प्रहरी र समर्थकबीच केही बेर तनाव सिर्जना भएको थियो। जिल्ला प्रशासनले बस पार्क क्षेत्रको एक कुनामा कार्यक्रम गर्ने अनुमति दिएको भए पनि र्याली 24 कोटी पुगेपछि त्यही सभा सुरु गर्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको थियो। धकेला धकेलको क्रममा 3 जना कार्यकर्तालाई नियन्त्रणमा लिएको जानकारी प्रहरीले दिएको छ। कार्यक्रम अघि प्रसाई नेतृत्वको समूहले बस पार्कदेखि 24 कोटी चोकसम्म र्याली निकालेको थियो। र्यालीमा सहभागीहरूले हिन्दू राष्ट्र र राजसंस्था पुनर्बहालीको माग गर्दै नाराबाजी गरेका थिए। प्रसाईले आफ्नो भाषणमा वर्तमान राजनीतिक व्यवस्थाप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्दै चुनाव र आन्दोलनलाई जोड दिएका थिए। चुनाव र आन्दोलनको अडान। प्रसाईले अन्तरिम संविधान लागू गरेर मात्र निर्वाचनमा जानुपर्ने अडान दोहोर्याए। उनले स्पष्ट पारे कि संविधान संशोधन र राजसंस्था पुनर्स्थापना नभएसम्म उनीहरूले निर्वाचनमा भाग नलिनु र नदिनु मात्र होइन, देशभर आन्दोलन पनि जारी राख्नेछन्। उनको नेतृत्वमा सञ्चालित राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले हिन्दू राष्ट्र र राजसंस्था पुनर्बहालीको माग गर्दै विभिन्न स्थानमा र्याली र प्रदर्शन गर्दै आएको छ। प्रसाईले आन्दोलनमा सहभागी सबैलाई चेतावनी दिए, यदि देश बचाउने प्रयासमा सबै पक्ष एकजुट नभए गम्भीर परिस्थिति आउन सक्नेछ। पत्रकारिता र व्यवस्थाप्रति टिप्पणी। प्रसाईले पत्रकार सम्मेलनमा देश, धर्म र संस्कृति जोगाउने पत्रकारिता आवश्यक रहेको बताए। उनका अनुसार देश, धर्म र संस्कृतिको संरक्षणमा सक्रिय पत्रकारिता नभए मुलुक जोखिममा पर्न सक्छ। उनी वर्तमान राजनीतिक प्रक्रियामा सत्ता कब्जा गर्ने पक्षलाई मात्रै निर्वाचन आवश्यक भएको बताउँछन्। प्रसाईले नेपालका 90% जनता निर्वाचन चाहँदैनन् भन्दै केही नेताहरूलाई जिम्मेवार ठहर गरेका छन्। यस क्रममा उनले रमेश लेखक र केपी शर्मा ओलीमाथि पनि आरोप लगाएका छन्। प्रसाईले काठमाडौँका मेयर बालेन्द्र शाह लगायतका अन्य व्यक्तिहरूको करतुतको भिडियो चुनाव अघि सार्वजनिक गर्ने चेतावनी पनि दिएका छन्। सरकारी प्रसाई वार्ता। यसअघि प्रसाईले तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीसँग पटक पटक भेटवार्ता गरेका थिए, तर संविधान संशोधन, अन्तरिम संविधान र ऋण मिना लगायतका मागमा सहमति नजुटेपछि उनले आन्दोलनको बाटो रोजेको स्रोतहरूले बताएका छन्। सरकारी अधिकारीहरूले भनेका छन् कि प्रसाईको समूह निर्वाचन बिथोल्न सक्ने सम्भावना र सुरक्षाका चुनौतीको मूल्याङ्कन गरी सुरक्षा योजना अघि बढाइएको छ। गृह मन्त्रालयले गैरकानुनी गतिविधि रोक्न र निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध रहेको स्पष्ट पारेको छ। सुरक्षा चुनौती। आगामी प्रतिनिधि सभा निर्वाचनको तयारी भइरहेका बेला प्रसाईको आन्दोलनलाई सुरक्षा निकायले सम्भावित चुनौतीका रूपमा लिएको छ। एकीकृत सुरक्षा योजना अनुसार चुनाव बिथोल्न सक्ने गतिविधि, नयाँ र पुराना दलबीच सम्भावित झडप, मौसमीय चुनौती र हिमाली क्षेत्रमा मतदानको कठिनाई जस्ता जोखिमहरू विश्लेषण गरिएको छ। सुरक्षा निकायका अधिकारीहरूका अनुसार मतदान स्थलको सुरक्षा, सुरक्षाकर्मी परिचालन र लजिस्टिक व्यवस्थापनमा कुनै कमी आउन नदिने योजना बनाइसकिएको छ। निर्वाचन गराउन नेपाल प्रहरी कटिबद्ध छ, प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले बताएका छन्। राजनीतिक प्रभाव। सङ्घीयता, धर्मनिरपेक्षता र राजतन्त्रबारे जनमत सङ्ग्रहको माग उठाउँदै आएको प्रसाई समूहले देशभर प्रदर्शन र चक्काजाम गर्ने घोषणा गरेपछि राजनीतिक तापक्रम बढ्ने सङ्केत देखिएको छ। विश्लेषकहरूको अनुसार संवाद मार्फत समाधान नआएमा आगामी दिनमा निर्वाचन सुरक्षा, राजनीतिक स्थिरता र सामाजिक वातावरणमा दबाव थपिने सम्भावना उच्च छ। प्रसाईको चेतावनी र आन्दोलनले चुनावी प्रक्रियालाई चुनौती दिने सम्भावना सिर्जना गरेको छ। सरकारले सुरक्षा र समन्वयमा जोड दिए पनि राजनीतिक र सामाजिक दबावको सामना आगामी समयमा हुन सक्नेछ।
कालो पाटी सत्यको मुखपत्र।
प्रवेश परीक्षा तयारीमा तपाईको सारथी EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।